दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमालेका 14 भाइ विद्रोहीको पद झण्डै चट, एमाले फुटाउनमा हात चाहिँ कसको त? यी हुन् एकीकृत समाजवादीका मन्त्रीका दावेदार। पार्टी विभाजनबारे केपी ओलीको टिप्पणी नुहाउँदा पनि एक दुईवटा कपाल झर्छ, अहिले त्यस्तै भएको हो। देउबा र प्रचण्ड बीच सरकारलाई छिट्टै पूर्णता दिने बारे छलफल। अष्टलक्ष्मीलाई हटाउन विशेष अधिवेशनको तयारी। समाजवादी दल रोजेको पत्र दिने 10 सांसदको सामूहिक निर्णय। एमाले पार्टी फुटेको होइन, अलिकति चोइटिएको हो ओली। माधव नेपाल महासागर जस्तो पार्टी छोडेर प्रतिक्रियावादीसँग मिले ओली। देउबा र नेता पौडेल पक्षबीच सहमति, काङ्ग्रेस जिल्ला सभापतिहरूको अनसन तोडियो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमालेका 14 भाइ विद्रोहीको झण्डै पद चट। एमालेबाट विद्रोह गरी नयाँ दल दर्ताको प्रमाणपत्र पाइसक्दा पनि माधव नेपाल सहितका 14 जनाको सांसद पद निर्वाचन आयोग र संसद सचिवालयका कर्मचारीहरूबीच समन्वय नहुँदा अस्ति झण्डै खुस्किएन। सरकारका दुई निकायबीच प्रक्रियागत सेटिङ मिलाएर माधव पक्षलाई अप्ठ्यारो बनाउने प्रयास भइरहेको एक थरीले आशंका समेत गरेका छन्। निर्वाचन आयोगले बुधबार माधव नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी औपचारिक रूपमा दर्ता गरे पनि संसद सचिवालयलाई हिजो दिउँसोसम्म पनि त्यसको जानकारी गराएको थिएन। सामान्यतया दल दर्ताको प्रमाणपत्र दिएपछि लगत्तै संसदलाई पत्र पठाउने अभ्यास छ। तर दुवै निकायका कर्मचारीले कलम नचलाउँदा एकीकृत समाजवादीका नेताहरू हिजो दिनभर तनावग्रस्त थिए। आज शनिबार, पर्सि कृष्ण अष्टमीको छुट्टी। प्रमुख आयुक्त भवन उद्घाटन गर्न रामेछाप। यस्तो बेला एक दुई दिन मात्र यताउति परेको भए संसद सचिवालयले 14 दिनको भाकाभित्र एमालेको पत्र बमोजिम 14 भाइ सांसद उप कारवाहीबारे टिप्पणी उठाएर सदरका निम्ति सभामुखको टेबलमा पुर्याउने गरी तयारी अघि बढाइसकेको बताइन्छ। एकातिरबाट पत्र रोक्ने र अर्कोतिर सभामुखलाई दबाव बढाएर अन्तिम प्रयास गर्न दुवैतिरका खाटी कर्मचारी लागि परेको दावी गरिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले फुटमा हात चाहिँ कसको त? नेपालीमा एउटा उखान छ, नाच्न जान्दैन आँगन टेढो। अन्यत्र जस्तै राजनीतिमा पनि यो उखान मेल खान्छ। नेताहरू आपसमा विवाद गर्छन्, एकले अर्कालाई धारे हात लगाएर तथा नाम भन्छन् अनि पार्टीलाई दुई चिरा बनाउँछन्, तर फुटको दोष चाहिँ अरूलाई दिन्छन्। त्यसरी अरूलाई दोष दिनेमा कम्युनिस्टहरू अझै अगाडि छन्। हालैका दिनमा नेकपा एमालेको विभाजनलाई पनि त्यसै गरी प्रचार गरिएको छ। एमाले भित्रको झण्डै 5 महिना लामो अन्तर्कलह विस्फोट हुँदा अस्ति माधव कुमार नेपालले विधिवत रूपमा नयाँ पार्टी दर्ता गराउनुभयो। एमाले भित्रैको आन्तरिक कारणले अन्तर्कलह बढेको देख्नेहरू अहिले एमाले फुटाउनमा फलानुको हात छ भन्दै प्रचारमा रमाइरहेका छन्। मार्क्सवादले भन्छ, कुनै पनि वस्तुको विकास र विनाश हुनुमा त्यसमा अन्तर्निहित गुण प्रधान हुन्छ भने बाहिरी परिस्थिति सहायक कारण हुन्छ। मार्क्सवाद भन्ने नेपालका कम्युनिस्टहरू चाहिँ ठ्याक्कै यसको विपरीत छन्। उनीहरूका अनुसार कुनै पनि वस्तुको विकास र विनाश हुनुमा बाहिरी परिस्थिति प्रधान कारण हो भने वस्तुको अन्तर्निहित गुण चाहिँ सहायक हो। त्यसैले त उनीहरू आफ्नो पार्टीको अन्तरसङ्घर्ष र त्यसले उत्पन्न पार्ने परिस्थितिमा बाहिरी कारणलाई मुख्य देख्ने गर्दछन्। केही अनलाइनले एमाले फुटाउन चन्द्र ढकालको हात रहेको समाचार लेखे। एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाका कारण एमाले विभाजनमा पुगेको आरोप लगाइन्। 10 बुँदेमा टेकेर एमालेमै अडिएका घनश्याम भूषालहरू यो विभाजनमा युरोपियन युनियनको हात देख्छन्। तर माधव नेपाल भन्छन्, पार्टी विभाजन हुनुमा ओली जिम्मेवार छन्। एमाले फुट्नुमा माधव नेपालको मात्रै हात रहेको ओलीको पनि जिकिर छ। माधव नेपालहरू चन्द्र ढकालको रिसोर्टमा बसेकै कारण उनले पार्टी फुटाइदिएको हो भने त्यसको 2 दिन अघि नै त्यहीँ पुगेर केपी ओलीले कविता लेख्दा किन नफुटेको हो? कि ओली चन्द्रगिरी पुगेका कारण माधव समूह फुटेको हो? तत्कालीन नेकपाको विवादमा निर्वाचन आयोग अनिर्णित बनेकाले अहिले एमालेको विभाजनमा सघाउ पुगेको भन्नेहरूले दलको परिभाषा नबुझेको हो कि? समान विचार, सिद्धान्त, नीति कार्यक्रम, राजनीतिक लक्ष्यका आधारमा निर्मित संगठन राजनीतिक दल हो। जब विचार, उद्देश्य र नीति कार्यक्रममै फरक भएकाले पार्टी फुट्यो भनिन्छ भने प्राविधिक कुरालाई किन दोष दिनु? राजनीति नमिल्दासम्म कानुनी बाध्यताले मात्रै दल विभाजन रोक्न सक्दैन भन्ने सर्वमान्य कुरा बुझ्दा बुझ्दै निर्वाचन आयोगलाई किन विवादमा मुछ्नु? कोही चाहिँ एमाले फुट्नुमा विदेशीको भूमिकालाई अन्दाज लगाइरहेका छन्।
कोही अमूर्त ढंगले प्रतिक्रियावादीहरूको हात देखिरहेका छन्। कोही प्रचण्डका कारण एमाले फुटेको दावी गरिरहेका छन्। हुन त कम्युनिस्टहरू यस्ता आरोप लगाउनमा अग्रगामी नै छन्। फुट्दा होसिया, जुड्दा विदेशी प्रभावको चर्चा गरिहाल्छन्। एमाले र माओवादी मिलेर नेकपा गठन हुँदा पनि उत्तरी छिमेकीलाई चर्चामा ल्याएको थियो। त्यो पार्टी फुट्दा दक्षिणी छिमेकीमाथि आरोप लगाइयो। मार्क्सवादले पार्टी फुट्नु र जुट्नुमा आन्तरिक कारणलाई नै प्रधान मानेको छ। त्यसैले पार्टीहरूमा हुने अन्तरसंघर्ष र त्यसबाट उत्पन्न परिणाममा पनि आन्तरिक कारण नै प्रधान हुनुपर्ने हो। तर प्रधान कुरालाई गौण र गौणलाई प्रधान बनाएर अहिले एमाले विभाजनमा विभिन्न पात्र र प्रवृत्तिलाई दोष थोपर्ने काम भइरहेको छ। यदि एमाले विभाजनमा अमुक पात्रको हात छ भने त्यो केपी ओली माधव नेपाललाई उत्प्रेरित गर्ने 10 भाइ र केपी ओलीलाई उचालेर उग्र बनाउनेहरू नै दोषी होलान्। दोषी ती पनि होलान् जसले पार्टीको अन्तरसंघर्षमा आफूलाई सही भूमिकामा खरो उतार्न सकेनन्। नेताको ढाकछोपमा उत्रिने कार्यकर्ता पंक्ति पनि उत्तिकै दोषी होलान्। तर साइनो र सम्बन्धका मान्छेलाई पार्टी फुटको दोष लगाएर पानी माथिको ओभानो बन्नु चाहिँ आफ्ना कमजोरी लुकाउने प्रयास हो। होइन भने एमाले फुट्न कसको हात छ सप्रमाण सार्वजनिक गर्ने हिम्मत छ त? यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, यी हुन् एकीकृत समाजवादीका मन्त्रीका दावेदार। नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा सहभागी हुने निर्णय गरेको छ। शुक्रबार बसेको स्थायी कमिटी बैठकले सरकारमा जाने निर्णय गरेको हो। तर मन्त्रीको नामावली पछि टुङ्गो लगाउने एकीकृत समाजवादी पार्टीका एक नेताले बताएका छन्। मन्त्रालयको टुङ्गो अहिले लागि नसकेकाले मन्त्रीको नाम पनि पछि टुङ्गो लगाउने उनले बताए। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, मुकुन्द न्यौपाने, डाक्टर बेदुराम भूषाल र प्रवेश हमाल रहेको स्थायी कमिटी बैठकले सरकारमा जाने निर्णय गरेको छ। बुधबार निर्वाचन आयोगले एकीकृत समाजवादी पार्टीलाई दर्ता गर्दै नयाँ दलको मान्यता दिएको थियो। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले एकीकृत समाजवादीको निर्णय नभएकाले मन्त्री परिषद विस्तारमा ढिलाइ हुँदै आएको बताउँदै आएका छन्। पाँचदलीय गठबन्धनभित्र कांग्रेसले साथ एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपाले 6-6 मन्त्रालय लिने सहमति यसअघि नै भइसकेको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले नयाँ दिल्लीमा उपचार गराइरहेका नेता खनाल स्वदेश फिर्ता भएपछि उनको समेत सहमतिमा मन्त्रीको नामावली टुङ्गो लगाउने स्रोतको दावी छ। एकीकृत समाजवादीका तर्फबाट सरकारमा जाने मन्त्री उपसभामुखदेखि विभिन्न संसदीय जिम्मेवारीमा जाने सम्भावनाहरू सबैजसो नयाँ अनुहार हुने भएका छन्। देउबा सरकारमा सो पार्टीले 6 मन्त्री पाउने निश्चित भएको छ। प्रतिनिधि सभामा रिक्त रहेको उपसभामुख पद पनि सोही दलले पाउने सहमति भएको दावी स्रोतको छ। नयाँ दलको प्रमाणपत्र लिएपछि संसदीय दलको नेता, राष्ट्रिय सभा दलको नेता, प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रमुख सचेतक गरी 6 जना सांसदले विभिन्न जिम्मेवारी पाउनेछन्। यसरी एकीकृत समाजवादीले सरकारमा 6 सदस्यीय जिम्मेवारीमा 6 र उपसभामुख 1 गरी 13 सदस्यलाई नयाँ जिम्मेवारीमा पठाउने भएको छ। त्यसमध्ये संसदीय दलको नेतामा नेपाल स्वयं नै जाने भएका कारण बाँकी 4 को छनौट गरिने भएको छ। यसबाहेक विभिन्न संसदीय समितिमा सभापति हेरफेर हुँदा एकीकृत समाजवादीले कम्तीमा 3वटा संसदीय समितिको सभापति पाउने सम्भावना छ। पटक पटक जनताबाट निर्वाचित भएर पनि गुटका आधारमा मूल्याङ्कन नहुने परिपाटीले हालसम्म मन्त्री हुन नपाएका सांसददेखि नयाँ पुस्तासम्मका अनुहार सरकारमा देखिने भएको एकीकृत समाजवादी स्रोतले जनाएको छ। त्यससँगै राष्ट्रिय सभामा दलको नेतामा वामदेव गौतम वा बेदुराम भूषाल, संसदीय दलको उपनेतामा मुकुन्द न्यौपानेको नाम आएको छ। दुवै सदनमा गरी प्रमुख सचेतक र सचेतक 4 जनाको छनौट गरिने भएको छ। नामबारे अन्तिम निर्णय गर्ने जिम्मा पार्टी अध्यक्ष नेपाललाई दिएको स्रोतले जनाएको छ। हालसम्म मन्त्रीका रूपमा चर्चामा आएका नाममध्ये विरोध खतिवडा, जीवनराम श्रेष्ठ, डाक्टर खिमलाल देवकोटा, मेघमणि चौधरी, योगराज सुनुवार, किसान श्रेष्ठ, रामकुमारी झाँक्री, निरादेवी जैरू अग्रपंक्तिमा छन्। तीमध्ये एकजनालाई उपसभामुखको जिम्मेवारी दिइने भएको छ। तर उप प्रधानमन्त्री सहित सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरा टुङ्गो लागेको छैन। यदि वामदेव गौतमले भौतिक पूर्वाधार मन्त्रालय सहित उप प्रधानमन्त्री स्वीकारे उनलाई पठाइने, अन्यथा गौतमलाई राष्ट्रिय सभा दलको नेता बनाएर मुकुन्द न्यौपाने वा बेदुराम भूषालको नेतृत्वमा सरकारमा पठाउने तयारी एकीकृत समाजवादीको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पार्टी विभाजनबारे केपी ओलीको टिप्पणी नुहाउँदा पनि एक दुईवटा कपाल झर्छ, अहिले त्यस्तै भएको हो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीसँग प्रतिस्पर्धा गर्न कुनै पार्टीले नसक्ने बताएका छन्।
ललितपुरको लुबुमा आयोजित युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरू चुनौतीको सामना गर्ने सामर्थ्य राख्ने बताए। उनले आफूहरू देखाउनका लागि मात्रै ज्येष्ठ नागरिकप्रति शिर झुकाउने र आफूभन्दा सानोलाई आदर गर्ने नभएर मनैदेखि गर्ने गरेको सुनाए। उनले आफूहरू जनादेशको पक्षमा रहेको पनि सुनाए। उनले एमालेलाई जे गरी पनि हुन्छ भनेर अरू दलले ठान्छन् भने त्यो गल्ती हुने चेतावनी दिए। उनले देशको अहितमा रहेको र संविधानको अहितमा रहेकाहरूसँग आफूहरूले कुनै सम्झौता नगर्ने पनि स्पष्ट पारे। उनले आफूहरूको बाटो भनेको लोकतान्त्रिक र अभ्यास पनि लोकतान्त्रिक नै हुने जनाए र आफूहरूले नै यो कुरा समाजलाई सिकाउने उनको भनाइ छ। उनले एमाले विभाजन नभएको पनि जिकिर गरे। उनले भने एमाले फुटेको होइन, पतित भएकाहरू बाहिरिएका हुन्, फुटेको होइन, यो त चोइटिएको हो, फुट्नु भनेको पक्लक्कै हुन्छ। उनले नुहाउँदा पनि एक दुईवटा कपाल झर्ने गरेको स्मरण गराए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबा र दाहालबीच सरकारलाई छिट्टै पूर्णता दिने बारे छलफल। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। देउबा र दाहालबीच शनिबार बिहान भेटघाट भएको हो। भेटमा सरकारलाई चाँडै पूर्णता दिने विषयमा छलफल भएको प्रचण्डको स्वकीय सचिव गंगा दाहालले जानकारी दिइन्। सरकारले अझै पूर्णता पाउन सकेको छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अष्टलक्ष्मीलाई हटाउन विशेष अधिवेशनको तयारी। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले सरकारमा विश्वासको मत नपुग्ने देखेपछि प्रदेश सभाको जारी 8औं अधिवेशन नै अन्त्य गरेकी छन्। मुख्यमन्त्री नियुक्त भएको एक सातामा नै सरकार अल्पमतमा परेपछि उनले संसद छलेर सरकार टिकाउन संसदको अधिवेशन अन्त्य गरेकी हुन्। मुख्यमन्त्री शाक्यले गत शुक्रबार राति 12 बजेबाट लागू हुने गरी नेपालको संविधानको धारा 186 को उपधारा 2 अनुसार प्रदेश सभाको 8औं अधिवेशन अन्त्य गरेकी छिन्। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गरे लगत्तै करिब 35 दिनसम्म स्थगित रहेको प्रदेश सभा बैठक बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले केही प्रदेश ऐन र प्रदेश सभाको नियमावली संशोधनका लागि गत भदौ 1 र 2 गतेका लागि आह्वान गरेका थिए। उक्त बैठकमा शून्य समय र विशेष समयमा सांसदहरूले आफ्नो धारणा राखेपछि प्रदेशसभा अनिश्चितकालका लागि स्थगित गरिएको थियो। सोही दिन नै बागमती प्रदेशको सरकार पनि परिवर्तन भएको थियो। नेकपा एमालेको लामो समयदेखिको विवादका बीच गत भदौ 2 गते एकाएक बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले नेकपा एमालेको बागमती प्रदेश संसदीय दलको नेताबाट राजीनामा दिएर शाक्यलाई दलको नेता बनाउन सिफारिस गरेका थिए। उनकै सिफारिसमा नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठकले सर्वसम्मत रूपमा शाक्यलाई दलको नेता र बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा अगाडि सारेको थियो। मुख्यमन्त्री शाक्यले सोही दिन नै बागमती प्रदेशका तत्कालीन प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले नेपालको संविधानको धारा 168 को 1 अनुसार बहुमत प्राप्त दलको नेताको रूपमा सरकारको नेतृत्व गर्न मुख्यमन्त्रीमा नियुक्त गरी शपथ गराएका थिए। मुख्यमन्त्री शाक्यले सोही दिन दुईजना मन्त्री पनि नियुक्त गरेकी थिइन्। उनले नियुक्त गरेको मन्त्रीहरूमध्ये एक मन्त्री माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा नै खुलिसकेका छन्। बागमती प्रदेशमा सरकार गठनका लागि आवश्यक 55 जना सांसदको विश्वास नेकपा एमालेकी मुख्यमन्त्री शाक्यले गुमाइसकेका कारण उनले संसद बैठकबाट नेपालको संविधानको धारा 188(2) अनुसार मुख्यमन्त्री नियुक्त भएको विश्वासको मत लिनुपर्ने हुन्छ। तर मुख्यमन्त्री शाक्यले संसद छलेर सरकारको आयु लम्ब्याउनकै लागि शुक्रबार मन्त्री परिषद बैठक बसेर प्रदेश सभाको 8औं अधिवेशन अन्त्य गरेकी हुन्। गत जेठ 16 गतेदेखि आह्वान गरिएको प्रदेश सभाको 8औं अधिवेशन बैठक करिब 3 महिना मात्र सञ्चालन भएको छ। उक्त 3 महिनामा प्रदेश सभाको 24वटा बैठक सम्पन्न भएको छ। नेपालको संविधानको धारा 183 को उपधारा 1 अनुसार एउटा प्रदेश सभाको अवधि 6 महिनासम्म हुनेछ। लामो समयदेखिको आन्तरिक विवादपछि तत्कालीन समयमा नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल पक्षमा रहेकी शाक्य हाल केपी ओली पक्षमा लागेपछि मुख्यमन्त्री बनेकी हुन्। मुख्यमन्त्री शाक्यलाई यति बेला सरकार जोगाउन सकस परेको छ। कुल 56 जना सांसदका साथ नेकपा एमालेबाट बहुमतको सरकारको नेतृत्व गरेकी शाक्यलाई तत्कालीन माधव नेपाल समूहका सांसदहरूले साथ छोड्ने क्रम जारी रहेको छ। माधव नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा खुलेका नेता राजेन्द्र पाण्डेले आफू निकटको 12 जना सांसदहरूले मुख्यमन्त्री शाक्यलाई साथ नदिने र उनको सरकार ढल्ने बताउँदै आएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेकपा एकीकृत समाजवादी दल रोजेको पत्र दिने 10 सांसदको सामूहिक निर्णय।
दल विभाजनपछि एमाले त्यागी समाजवादीमा लागेको 10 प्रदेश सांसदहरू आगामी मंगलबार आफूहरूले समाजवादी दल रोजेको पत्र दिने तयारी गरेका छन्। एमाले त्यागी समाजवादीमा लागेको 10 सांसदले विराटनगरको एक होटलमा बैठक सम्पन्न गरी सामूहिक निर्णय गरेका हुन्। समाजवादीका नेता राजेन्द्र कुमार राईले सोमबार बिदा भएकाले मंगलबार निर्वाचन आयोगमा शनाखत गर्ने तयारी थालेको बताएका छन्। एकीकृत समाजवादीमा न्यूनतम 14 जना प्रदेश सांसद पुर्याउने उनको दावी छ। निर्वाचन आयोगले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिका लागि नियमावली बनाएर नपठाएकाले शनाखत गर्न ढिलाइ भएको उनको भनाइ छ। सोही बैठकमा सहभागी एक सांसदले दिएको जानकारी अनुसार भीम आचार्य नेतृत्वको सरकार ढल्ने र गठबन्धनको सरकार एक महिनाभित्र बन्ने निष्कर्ष निकालेका छन्। यो सरकार एक महिनाभित्र ढल्छ र अर्को सरकार बनाउने निर्णय भयो। ती सांसदले भने, अहिले बनेको सरकार संविधान विपरीत छ। दल विभाजन भएर अर्को दल बनिसकेको सांसदहरूको अवस्था क्लियर हुनै बाँकी रहेको अवस्थामा अर्को पक्षका सांसदको समेत टाउको गनेर हतारमा बनाएको सरकार हामी विस्थापित गर्छौं। सो बैठकमा समाजवादी पार्टीका केन्द्रीय सदस्य धर्मेन्द्र बस्नेत प्रमुख अतिथि थिए। बैठकमा सबै सांसदहरूले आफ्नो तर्फबाट रिपोर्टिङ गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले पार्टी फुटेको होइन, अलिकति चोइटेको हो ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटेको भन्न नहुने बताएका छन्। शनिबार ललितपुरको लुबोमा आयोजित युवा संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले फुटेको नभएर चोइटेको जिकिर गरे। एमाले पार्टी फुटेको होइन, केही मान्छे छोडेर गएका हुन्, अध्यक्ष ओलीले थपे। एमाले फुटेको भन्न मिल्दैन, अलिकति चोइटिएको हो। एमाले विभाजन भएर 9 भदौमा नयाँ पार्टी बनेको छ। माधव कुमार नेपालको नेतृत्वमा बनेको नयाँ दल नेकपा एकीकृत समाजवादीलाई निर्वाचन आयोगले मान्यता दिएको छ। एकीकृत समाजवादीमा केही नेता तथा कार्यकर्ता जाँदैमा एमालेलाई अप्ठ्यारो नपर्ने ओलीको भनाइ थियो। सेतो भएका एउटा दुईटा कपाल झर्दैमा केही फरक पर्दैन ओलीले भने। एमाले नै जनताको पार्टी भएको ओलीको जिकिर थियो। एमाले नै नेता कार्यकर्ताको पार्टी हो, जनताको पार्टी हो, देशलाई एकताबद्ध बनाउने पार्टी हो उनले भने। यो देशको विकास गर्ने पार्टी हो। उनले नेता कार्यकर्तालाई एकीकृत समाजवादीमा नजान पनि आग्रह गरे। एमाले नै लोकतान्त्रिक पार्टी भएकाले यसमै बसेर देश निर्माणमा जुट्न पर्ने उनको भनाइ थियो। अध्यक्ष ओलीले भने, लोकतान्त्रिक बाटो हाम्रो बाटो हो, लोकतान्त्रिक अभ्यास हाम्रो अभ्यास हो। उनले एमाले नेता तथा कार्यकर्तालाई लोकतान्त्रिक अभ्यास मार्फत जनताको मन जित्ने गरी काम गर्न आग्रह गरे। युवा संघमा आबद्ध युवा नै एमालेको भविष्य भएको उनको भनाइ थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माधव नेपाल महासागर जस्तो पार्टी छोडेर प्रतिक्रियावादीसँग मिले ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालले सूर्य चिन्हलाई धक्का दिएको आरोप लगाएका छन्। शनिबार ललितपुरको लुबोमा आयोजित युवा संघको कार्यक्रममा उनले सूर्य चिन्हलाई धक्का दिएर हँसिया हतौडालाई साथ दिएको बताए। ओलीले भने, महासागर जस्तो पार्टीलाई छोडेर प्रतिक्रियावादीसँग मिलेर पार्टीलाई ध्वस्त पार्न माधव कमरेड लाग्नुभयो। उनले सम्झाउन बुझाउन खोज्दा पनि थाकिसकेको बताए। ओलीले भने, मैले सम्झाउँदा दुनियाँ सम्झिन्छन्, माधव कमरेड सम्झिनु भएन। उनले नेपाल सहितका नेताले अर्को पार्टी गठन गर्दैमा केही फरक नपर्ने धारणा राखे। ओलीले नेपाललाई संकेत गर्दै एक दुईवटा पात खस्दैमा रुखले पिर मानेर नबस्ने धारणा राखे। उनले भने, नयाँ नयाँ पालुवाहरू पलाउँदैछन्, हाँगा उचाइतिर लाग्दैछन्। ओलीले परमादेशबाट सरकार बनाउँदैमा क्रान्ति गरेको भ्रममा सत्तारूढ गठबन्धनका नेता परेको टिप्पणी गरे। उनले नेकपा एमाले देशको दिशा निर्देश गर्ने पार्टी भएको बताए। उनले जनादेशबाट आफ्नो सरकार नहटेको भन्दै जालझेलबाट हटाइएको दावी गरे। उनले विचार नै नभएको पार्टी सरकारमा रहेको भन्दै चुनावबाट देखाउनु पर्ने बताए। उनले भने, एमालेबाट चुनावमा जो उठ्छ उसले जित्नुपर्छ, मेयर उपमेयर को उठ्छ थाहा छैन, तर जो उठे पनि एमाले जित्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबा र नेता पौडेल पक्षबीच सहमति, काङ्ग्रेस जिल्ला सभापतिहरूको अनसन तोडियो। यही भदौ 18 गते देशैभर वडा अधिवेशन गर्ने गरी नेपाली काङ्ग्रेसका नेताहरूबीच सहमति जुटेको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच छलफल भएपछि क्रियाशील सदस्य सम्बन्धी विवाद समाधान गर्दै नामावली सार्वजनिक गर्ने, जिल्ला सभापति र युवा नेताहरूले राखेका माग सम्बोधन गर्दै रिले अनसन तोड्ने तथा महाधिवेशनको वातावरण तयार गर्ने समझदारी बनेको नेता प्रकाशमान सिंहले जानकारी दिए।
सभापति देउवासँग कुराकानी गरेपछि पौडेल पक्षले शनिबार आफू निकटका नेता र जिल्ला सभापतिहरूसँग नेता सिंहको चाक्सीबारी स्थित निवासमा छलफल गरेका थिए। देशभरका 6743 वडामै एकै दिन अधिवेशन गर्ने समझदारी भएको नेता प्रकाशमान सिंहले बैठकपछि जानकारी दिए। उनका अनुसार जिल्ला सभापतिहरूले राखेका माग पनि सुनवाई गर्ने समझदारी बनेको छ। जिल्ला सभापतिहरूले निर्वाचन निर्देशिका संशोधन र क्रियाशीलको नाम सार्वजनिक गर्न माग गरेका थिए। 48 जिल्लाका क्रियाशील सदस्यहरूको नाम सार्वजनिक भएको र अरू जिल्लाको 1-2 दिनभित्र सार्वजनिक गरिसक्ने तयारी छ। एकमात्र निर्वाचन क्षेत्र रहेका 35 जिल्लामा पनि विधान अनुसार नै हुने गरी जिल्ला सभापतिको उम्मेद्वार बन्न पाइने सहमति भएको छ। क्षेत्रीय प्रतिनिधि पनि महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य उठ्न पाउने गरी सहमति जुटेको उनले बताएका छन्।